वचन बोल्दै गर्दा तपाईँलाई जस्तो अगुवाई हुन्छ, तपाईँले त्यसो गर्नुहोस्। आमेन। किनभने होइन, मैले बोलेको वचन चाहिँ के हो अरे? जीवन हो भन्छ येशूले, होइन? किनभने वचन नै के हो भन्नुहोस् त? जीवन हो। हालेलुया। त्यस कारणले गर्दा यहाँ म शक्तिको कुराहरू, यहाँ म अझै सामर्थ्यको कुराहरू भन्दा पनि विशेष गरिकन चाहिँ पहिलो शताब्दीको मण्डलीहरू चाहिँ कसरी उनीहरू जीवन जिउँदथे, अनि कसरी उनीहरू सङ्गति गर्दथे, अनि कसरी प्रभुलाई उनीहरूले खोज्दथे भन्ने कुरालाई म तपाईँहरूको माझमा ल्याउन चाहन्छु। आमेन। हामीले सबैजनाले निकाल्नेछौँ। यहाँ घरमा हुनेहरूले पनि तपाईँहरू एकछिन नपकाउनुहोस् ल। मेन चाहिँ वचन इम्पोर्टेन्ट हो है त। तपाईँहरू आएर यहाँ नजिक आएर सुन्नु होला है। बरु यो सकेपछि हामीसँग टाइम प्रशस्तै छ, हामी पनि सघाउँछौँ है त। ल है त, यहाँ प्रेरित 2 को 41 पदमा ल्यायो भने चाहिँ सुरुको क्रिस्चियन मण्डलीहरू, विश्वासी परिवारहरू भनेको छ। अनि टिबिएस बाइबलमा चाहिँ के लेखेको छ भन्दै गर्दाखेरि चाहिँ सुरुका क्रिस्चियन जीवनहरू। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
सुन्नुहोस् है, किन इम्पोर्टेन्ट छ भन्दै गर्दाखेरि चाहिँ सुरुको जेन्युन, सबैले भन्नुहोस् त, वास्तविक भन्नुहोस् त, वास्तविक परमेश्वरले सुरु गर्नुभएको, पवित्र आत्माद्वारा सुरु भएको मण्डलीको सदस्यहरूको जीवनशैली चाहिँ कस्तो थियो हामी हेर्नेछौँ। आमेन।
आमेन।
अनि हाम्रो जीवनशैली कस्तो छ हामी त्यसमा के गर्नेछौँ? तुलना गर्नेछौँ। हालेलुया। है त, यहाँ के छ भनेदेखिलाई, तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए, अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए।
आमेन।
हालेलुया।
हालेलुया।
अलरेडी सुन्नुहोस् है, अलरेडी परमेश्वरको चेलाहरू अलरेडी हुनुहुन्थ्यो, अनि त्यसमा प्राय कति हजार थपियो भन्नुहोस् त? 3000। 3000। कत्रो ठुलो मण्डली, कत्रो ठुलो मण्डली सुरु भएको छ। आमेन। हालेलुया। हाम्रो जस्तो 50 जना 100 जना होइन, तर यहाँनिर के भनेको छ? प्राय 3000 भनेको एक्ज्याक्ट 3000 होइन, प्राय भनेको चाहिँ अझ हुनसक्छ, अझै त्योभन्दा बढ्ता गरिकन चाहिँ एउटा मण्डली एकजुट भएर सङ्गति सुरु भइरहेको छ। सुन्नुहोस् है राम्रो तरिकाले है, एउटा ठुलो भिड, एउटा शक्तिशाली भिड, एउटा ठुलो सङ्ख्यामा एउटा मण्डली सुरु भइरहेको छ। अनि त्यो मण्डली चाहिँ कसरी, उनीहरूको मण्डली चाहिँ कसरी उनीहरूले चाहिँ जीवनशैली जिउँदो रहेछ भन्दै गर्दाखेरि चाहिँ तिनीहरू विश्वास, प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइ, प्रार्थना दृढतापूर्वक लागिरहन्थे। आमेन।
आमेन।
तिनीहरू चाहिँ के गर्थे अरे? प्रेरितहरूको शिक्षामा, त्यसपछि के भनेको छ? सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनासँग दृढतापूर्वक, कन्टिन्यू, एकदम है, एकदमै दृढतासँग चाहिँ उनीहरू के गर्दथे? लाग्दथे। हेर्नुहोस् है, अझै के रहेछ? अनि हरेक मानिसहरूमा डर भयो, अनि प्रेरितद्वारा अनौठो अचम्मको काम र चिन्ह गरिए, अनि विश्वास गर्नेहरू सबै एकसाथ थिए, अनि तिनीहरू सबै थोक साझा थिए। आमेन।
आमेन।
सुन्नुहोस् है, जब नि मण्डली सुरु भयो, प्राय गरिकन 3000 जना थिए। अनि एक्ज्याक्ट यति भनेको छैन, तर प्राय 3000 एउटा ठुलो मण्डली सुरु भइरहेको छ है। एउटा बिग है, अहिलेको हिसाबले हेर्नु भने चाहिँ हाम्रो धरानमा पनि 3000, नेपालभरि पनि 3000 हम्मे हम्मे छ। तर एउटा ठुलो मण्डली सुरु भएको छ, तत्कालै सुरु भएको छ। कसरी म्यानेज गर्ने, कुन तरिकाले म्यानेजिङमा लाने, कसरी लाने भन्ने कुराको कुनै पनि उनीहरूमा आइडिया छैन है। सुन्नुहोस् है राम्रोसँगले, हाम्रो उच्च जागृति मण्डली सुरु भएको लगभग 10-12 वर्ष भइसक्यो। हामीसँग धेरै अनुभव छ है। हामीले एक वर्षपछि अर्को वर्ष, एउटा दिनपछि अर्को दिन अनुभव बटुल्दै बटुल्दै बटुल्दै, ए यो चाहिने रहेछ, ए यो चाहिने रहेछ, ए यो थप्नु पर्ने रहेछ, ए यो थप्नु पर्ने रहेछ भन्दै हामीले के गरेछौँ? अनुभव बटुल्दैछौँ। यद्यपि अहिले पनि स्टिल हामी कतिवटा कुरा चाहिँ अनुभवमै छौँ, तर यहाँ प्राय गरिकन 3000 विश्वासी थपिसकेको छ। एकदमै ठुलो सङ्ख्या छ। उनीहरूमा कुनै पनि आइडिया छैन। मण्डली सुरु भएको एक दिन मात्र सुरु भइरहेको छ, तर भिड छ। हालेलुया।
हालेलुया।
सुन्नुहोस् है, मजाले सुन्नुहोस् है तपाईँहरूले। भिड मण्डली सुरु भइराखेको छ र अगुवाहरूलाई के गर्नुपर्ने, कसो गर्नुपर्ने, अनि विश्वासीहरूले कसरी जिउनु पर्ने, कुन तरिकाले जिउनु पर्ने, कुनै पनि प्रकारको आइडिया अनि कुनै पनि प्रकारको व्यवस्थापन उनीहरूले सिकिरहेको छैन। तर के छ, एउटा ठुलो भिड छ। अनि तिनीहरू एक आपसमा के गर्थे भने उनीहरूलाई केही आइडिया थिएन, कसरी मरौ चलाउने, कसरी बर्थडे चलाउने, सुन्नुहोस् है राम्रोसँगले, कसरी बोल्ने एकअर्कासँग, केही आइडिया छैन। तर उनीहरूले पहिलो कार्य के गरे भनेदेखिलाई तिनीहरू सबैजना है, तिनीहरू सबैजना विश्वास गर्ने सबै एकसाथ थिए। हालेलुया।
हालेलुया।
हालेलुया। हालेलुया। सुन्नुहोस् है, उनीहरूसँग केही आइडिया थिएन है, कसरी एकअर्कालाई बोल्ने, जय मसीह भन्ने कि नभन्ने, हालेलुया कहाँ भन्ने है, कुन ठाउँमा चाहिँ हामी यस आमेन भन्ने, उनीहरूसँग केही आइडिया थिएन।
एकैचोटि मण्डली गडाम गुडुम 3000 भन्दा ज्यादा भेला भएको छ। हुनसक्छ कतिजना त्यहाँ यहुदीहरू थियो, हुनसक्छ त्यहाँ कतिजना पुवर एकदम गरिब परिवारको थियो, हुनसक्छ त्यहाँ कतिजना धनी परिवारको थियो, कतिजना यरुसलेमको थियो, कतिजना पूर्वबाट आएको थियो, कतिजना थुप्रो जग्गाबाट आएको छ। परिवेश मिलिरहेको छैन, उनीहरूको भाषाहरू कति त्यहाँ भनेको छ, भाषाहरू मिलिरहेको छैन, उनीहरू बोल्ने भाषाहरू मिलिसकेको छैन, उनीहरू खाने कुराहरू मिलिरहेको छैन, लाउने लबेदाहरू सबै थरीको संस्कृतिका मानिसहरू आएको छ। कोही फरिसीहरू छ, कोही मादीहरू छ, कोही यहुदी मत मान्नेहरू छ, कोही यहुदी भन्नेहरू, थुप्रो मानिसहरूको जमात चाहिँ 3000 जना। अहिले प्राय 3 जनाको विचार नमिल्दै गर्दाखेरि हामी के गर्छौँ भन्नुहोस् त, प्राय हामी टोकाटोक झगडा गरागर एकअर्काको रिस गरागर हामी गरिरहेका छौँ। तर यो मण्डली अचम्मको मण्डली एक दिन मात्र भएको छ सुरु भएको। मेरो मेसेज यो होइन है, मैले आराधना गर्दै गर्दा पाएको कुरा हो। मेरो मेसेज चाहिँ पवित्र आत्माको शक्ति र सामर्थ्यको कुरा छ। तर यो चाहिँ किन भनेको इम्पोर्टेन्ट छ हाम्रो मण्डलीको लागि। आमेन।
आमेन।
यहाँ हेर्नुहोस्, एक दिन सुरु हुँदैछ, आइडिया छैन, कोही पनि आइडिया छैन। विभिन्न थरीको मानिसहरू, विभिन्न भाषा बोल्ने मानिसहरू छ। कोही तामिल बोल्थ्यो होला, कोही इङ्ग्लिस बोल्थ्यो होला, कोही कुन भाषा बोल्थ्यो होला। अहिले हामी नेपाली भाषा बोल्दैछौँ भने त हामीलाई कतिजना एकअर्कामा मिल्नु गाह्रो परिरहेको छ। तर यहाँ थुप्रो भाषाहरू छ, एकअर्कालाई चिन्दैन उनीहरू, एकअर्काको संस्कृति उनीहरू राम्रोसँग थाहा छैन। तर उनीहरूले एउटा कुरा जाने, यदि हाम्रो मण्डलीलाई वृद्धि गर्ने हो भने, यदि हाम्रो मण्डलीलाई परमेश्वरको प्रेममा ढाल्ने हो भने हामी एकसाथ हुनु जरुरी छ। आमेन।
आमेन।
उनीहरू पहिलो काम के गरे, उनीहरू बुझ्दैन थियो होला, जय मसीह भन्नु आउँदैन थियो होला, उनीहरूलाई के गर्ने कुनै आइडिया थिएन होला, सङ्गतिमा कसरी बस्ने, कुन प्रकारले बस्ने, नयाँ करारको सङ्गति के हो, नयाँ करारको विश्वासीहरूको अधिकार के हो, उनीहरूसँग केही कुराको शिक्षा थिएन। तर उनीहरूले एउटा सुरुमा कार्य गरे। त्यो कार्य के हो भन्दै गर्दाखेरि चाहिँ उनीहरू सुरुमा के भन्नुहोस् त, एकसाथ भए। उनीहरूलाई थाहा थियो, मैले वरदान जान्नुभन्दा अगाडि, मैले कुनै पनि अचम्मको कुरा चिन्नुभन्दा अगाडि, गर्नुभन्दा अगाडि सबैभन्दा पहिला चाहिँ हामी एकजुट हुनु जरुरी छ।
आमेन।
आमेन। उनीहरूले त्यो रहस्य जानेको कारणले गर्दा त्यहाँ अझै पर तल गऱ्यो भने तिनीहरूले आफ्ना सम्पत्तिहरू र सामान बेचेर हरेक खाँचोहरू परे अनुसार ती सबैजनालाई बाँडिदिन्थ्यो। आमेन। उनीहरूलाई केही आइडिया थिएन, उनीहरूले वरदानको शिक्षा पनि आएको थिएन उनीहरूमा, उनीहरूमा परिवारको टिचिङ आइसकेको थिएन, उनीहरूमा कसरी सङ्गतिमा बस्ने, छोरी मान्छेले कसरी बस्ने, छोरा मान्छेले कसरी बस्ने, त्यो टिचिङ केही पनि आएको थिएन। उनीहरू पुरानो संस्कृतिमा थिए, धेरै भाषा बोल्ने मानिसहरू थियो। तर उनीहरूले थाहा पायो, अब मण्डलीलाई अगाडि बढाउने हो भने, अब मण्डलीलाई परमेश्वरको प्रेममा, हामी परमेश्वरको प्रेममा जाने हो भने हामी एकसाथ आउनु जरुरी छ। हालेलुया।
आमेन।
हामीले हाम्रो खाँचोमा परेकाहरूलाई हाम्रो धन सम्पत्ति अनुसार हामीले दिन जरुरी छ। दिनुको अर्थ नि, जो व्यक्तिले प्रेम गर्छ नि त्यो व्यक्तिले मात्रै दिन सक्छ। यदि तपाईँले प्रेम गर्नुहुन्न भने तपाईँले दिन सक्नुहुन्न, तपाईँले केही पनि दिन सक्नु, इभन तपाईँले घरमा पनि बोलाउनु तपाईँलाई इरिटेट लाग्छ। तर यिनीहरूले केही पनि जानेको थिएन, यिनीहरूलाई वरदानको कुरा जानेकै थिएन, यिनीहरू अन्य भाषा के हो कुरा यिनीहरूलाई थाहा नै थिएन, कसरी वचन पक्रिने, वचन के हो, येशू ख्रीष्ट को हुनुहुन्छ, सर्ट मेसेज सुनेर यिनीहरू आएको छ। छोटो पत्रुसले छोटो सन्देश दिएको कारणले गर्दा यिनीहरू विश्वास गरेको छ। छोटो वचन सुनेको भरमा, उनीहरू छ्या छ्या भएको भरमा उनीहरूले विश्वास गरेको छ। उनीहरूमा कुनै पनि शिक्षा आइपुगेको छैन, तर उनीहरूले जानेको छ, यदि म प्रभुमा नजिक जाने हो भने, म प्रभुलाई प्रेम गर्ने हो भने, म सङ्गतिमा रहने हो भने, मैले अन्य भाषा, वरदान, सबै चमत्कार भन्दा नि पहिला चाहिँ एकजुट हुनु जरुरी छ भने त्यो रहस्य थाहा पायो। अनि दोस्रो रहस्य के थाहा पायो भने हाम्रो सम्पत्तिहरू साझा प्रेम गर्ने, एकअर्कालाई प्रेम गर्ने रहस्य उनीहरूले थाहा पायो। हालेलुया।
हालेलुया।
अनि के छ भनेदेखिलाई, अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहन्थे। दिनहुँ एक मनको भएर है, कस्तो अचम्मको कुरा, कस्तो अचम्मको कुरा। 3000 जाति छ, 3000 मानिसहरू छ, धेरै भाषा बोल्ने मानिसहरू छ, तर तिनीहरू एक मनको भएर, एक मनको, एक मनको भएर उनीहरू लागिरहन्थे। हालेलुया, हालेलुया। त्यसै गरिकन के छ भने लागिरहन्थे, घर घरमा रोटी भाँच्दै तिनीहरू आफ्नो भोजनसँग आनन्दसित र चोखो हृदयले खान्थे, परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट कृपा पाउँथे। अनि दिनौँ परमप्रभुले मुक्ति पाउनेहरूको मण्डली थप्नुभयो। हालेलुया। सुन्नुहोस् है, तिनीहरू के गर्थे भन्नुहोस् त, भजन गाउँथे, आनन्दसित भजन गाउँथे। उनीहरू एक मनको थिए, उनीहरूसँग कुनै पनि दुविधा थिएन, उनीहरूसँग कुनै पनि प्रकारको मतभेद थिएन, उनीहरूसँग कुनै पनि प्रकारको मिसअन्डरस्ट्यान्डिङ थिएन, उनीहरूसँग कुनै पनि प्रकारको मतभेद थिएन। उनीहरू एकसाथ एक मनको भेला भएर परमेश्वरलाई स्तुति अनि प्रशंसा गर्थे। आमेन। अनि त्यसपछि चाहिँ परमेश्वरले मुक्ति दिनेहरूको सङ्ख्या थपेर लानु। आमेन। मण्डली नि आज म कतिचोटि अनुभव गर्छु, तपाईँहरू कतिजना अनुभव गर्नुहुन्छ, हामी प्रायः सङ्ख्यामा 100जना क्रस पनि छैन। हामी धेरै भाषा बोल्नेहरू छैनौँ, हामी नेपाली भाषा मजाले बुझ्छौँ, तर हामी कतिपय कुरा चाहिँ हामी एकअर्कामा रिस राग, कतिपय एकअर्कामा हामी घमण्ड गरिरहेको हामी पाउँछौँ। तर यहाँ मण्डलीको इतिहास हेऱ्यो भने चाहिँ, उनीहरूसँग केही शिक्षा पनि थिएन। प्रेरितहरूले आफैले कुनै शिक्षा पाएकै थिएन। पछि पछि पावलले रहस्यहरू खोले, पछि पछि यूहन्नाले प्रकाश पाए, पछि पाएको कुराहरू। तर यिनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ उनीहरूले जाने, उनीहरू एक मनको भए। आमेन। उनीहरू एक मनको भए, एक मनको भए, एक मनको भए। हालेलुया। एक विचारको भए, एक अर्कालाई आदर गर्ने भए, एक अर्कालाई सम्मान गर्ने भए, एक अर्कासँग खुसी आनन्द भजन गाउने भए। हालेलुया। यहाँ कतिपयसँग तपाईँहरू परिवारै बसेर भजन सङ्गति गर्ने अवस्थाहरू म देखिरहेको छु। के तपाईँ परिवारसँग बसेर, एक परिवार बसेर तपाईँ दिनौँ भजन गाउनुहुन्छ? के तपाईँ परिवार मण्डली परिवारमा आउँदै गर्दा सबैसँग खुसी भएर बोल्न सक्ने तपाईँसँग क्षमता छ? हालेलुया, हालेलुया। सुन्नुहोस्, यदि म यो वचन बोल्दै गर्दा तपाईँसँग केही त्यसो छ भने तपाईँले क्षमा माग्नुहोस्। पवित्र आत्माले तपाईँको हृदयमा त्यो गुण, त्यो ईश्वरीय शोक हालिराख्नु भएको छ। आमेन। हालेलुया। यहाँ हेर्नुहोस् है, उनीहरू एक मनको हुन्थे, उनीहरू एकजुट हुन्थे, उनीहरू एक मनको हुन्थे, एकअर्काको पाप ढाक्नको लागि एकअर्काको। हेर्नुहोस् है, जो यहाँ के भनेको छ भने सुन्नुहोस्, पछि बाहिर हुनेहरू सुन्नुहोस्, एकदम सिरियस म बोल्दैछु है तपाईँहरूसँग। म यहाँ आन्टीहरूलाई पनि थाहा छ, म आज दिनभरि तोडिएको छु, मण्डलीमा बसेर म दिनभरि रुएको छु। किन भन्दै गर्दाखेरि हिजो रातिदेखि मलाई यो कुराले एकदम हिट गरिराखेको छ। के भन्दै गर्दाखेरि चाहिँ खाँचो पर्थ्यो एकअर्कामा। चामल घरमा बोरा सकिँदै गर्दाखेरि उनीहरू टेन्सन गर्नुपर्ने अवस्था थिएन, किनभने मण्डलीको धनी व्यक्तिहरूले आफ्नो सरसामान बेचेर चाहिँ त्यो खाँचोमा परेकोलाई लगेर दिन्थे। सुन्नुहोस् है, अभावमा परिरहेको मानिसहरू, भोलि के खाउँला, आर्थिक कुराले एकदम गाजिरहेको मानिसहरूलाई अर्को मानिसहरूले आएर आफ्नो सम्पत्तिलाई बिक्री गरिकन बेचिकन चाहिँ उसको खाँचो टारिदिन्थ्यो, उसको नङ्गता, उसको चरित्रलाई ढाकिदिन्थ्यो, उसको चरित्रलाई उसले ढाकिदिन्थ्यो, उसको नङ्गतालाई उसले ढाकिदिन्थ्यो। पहिलो शताब्दीको मण्डली यस्तो थियो। उनीहरूलाई ठुलो शिक्षा थिएन, उनीहरूसँग ठुलो ज्ञान थिएन, उनीहरूसँग माइक्रोफोन, स्पिकर, लिड गिटार केही पनि थिएन। सासू के हो, ससुरा के हो, हुनसक्छ त्यो पनि ज्ञान थिएन होला। तर उनीहरूलाई एउटा कुरा थाहा थियो, यदि हाम्रो मण्डली वृद्धि गर्ने हो भने, हाम्रो मण्डली युनिटीमा आउने हो भने, हाम्रो मण्डली बढ्ने हो भने, अनि मात्र यहाँ अन्तिम पदमा आएर के भनेको छ, त्यसपछि मुक्ति पाउनेहरूको सङ्ख्या चाहिँ परमेश्वरले, मानिसले होइन। जब मण्डली एकतामा आउँछ, जब एउटा परिवार युनिटीमा आउँछ, अनि मात्र हाम्रो परिवारमा मुक्ति पाउनेहरू चाहिँ थपेर जान्छ। आमेन। सुन्नुहोस् है, शक्तिले, अभिषेकले, वरदानहरूले तपाईँले ल्याउन सक्नुहुन्छ होला, हामी ल्याउन सक्छौँ होला। उच्च जागृति मण्डलीले एउटा डेमोन्स्ट्रेसन गर्दा हजारवटा आउँछ होला, उच्च जागृति मण्डलीले एउटा वचन प्रचार गर्दा लाखवटा आउँछ होला। तर सस्टेन रहने, स्थिर रहने, लास्ट डेसम्म घाँटीमा खुकुरी खाँदै गर्दा, छाला तिखार्दै गर्दा, करौटीले चिर्दै गर्दा, तेलमा पस्दै गर्दा के तपाईँ परमेश्वरमा स्थिर रहन सक्नुहुन्छ? तर यी व्यक्तिहरूले एक मन भएर प्रार्थना गरे। यिनीहरूले आफ्नो छाला तास्दै गर्दा पनि यिनीहरूले परमेश्वरलाई त्यहाँ हेर्न, परमेश्वरलाई कहिले पनि छोडेन यिनीहरूले। यूहन्नालाई तेलमा हाल्दै गर्दा, पत्रुसलाई सुल्टो झुन्डाउँदै गर्दा पत्रुसले यसो भनेको छ, म क्रुसमा सुल्टो झुन्डुको लायक म छैन, किनकि मेरो परमेश्वर चाहिँ सुल्टो झुन्डु भएको छ, म त्यो योग्यता छैन, मलाई उल्टो टाँगिदिनुहोस्। हालेलुया। पहिलो शताब्दीको मण्डलीहरू, पत्रुसले के बाँडेको छ? कसरी गीतमा फङ्सन हुने, कसरी वरदानमा फङ्सन हुने पत्रुसले बाँडेको छ वचन? उसले एउटै कुरा बाँडेको छ, येशू ख्रीष्ट जसलाई तपाईँले क्रुसमा टाँग्नुभयो, हो येशू बौरी उठ्नुभयो, हामीसँग रहनुभयो, उहाँ स्वर्गीयमा जानुभयो, पवित्र आत्मा पठाइदिनु भयो, हामी भर्यौँ, त्यही पवित्र आत्माद्वारा आज हामी तपाईँ कहाँ बोलेको, अरू केही पनि होइन। उनीहरूको शिक्षा ठुलो थिएन, पत्रुसको शिक्षा। पत्रुसले नर्मल बोलेको खासमा।
तर उनीहरू करौटीले चिरिँदै गर्दा, म चेन्नई जाँदै गर्दाखेरि कसरी चेलाहरू मर्यो भनेर हेर्दै गर्दाखेरि चाहिँ चेलाहरू चाहिँ कसरी मरेछ भन्दाखेरि चाहिँ बर्तोमाईलाई त यसरी छाला उकाएर शरीरको छाला तासेर मारेको छ, कतिजनालाई करौटीले चिरेर मारेको छ, कतिजनालाई भालाले उनेर कट्टीले उनेर मारेको छ, कतिजनालाई मन्दिरबाट पहाडबाट धकेलेर मारेको छ। त्यतिखेर उनीहरू सस्टेन रहे, स्थिर रहे, जब उनीहरू एक मनको थिए, जब उनीहरू एक मन भएर अर्काको चरित्रलाई छोपिदिन्थे, अर्काको नङ्गतालाई ढाकिदिन्थे, अर्काको कमजोरीमा उनीहरू बल हुन्थे, अर्काको दुःखमा उनीहरू साथ दिन्थे, अर्काको परिस्थितिमा उनीहरू रुन्थे, उनीहरू एक मनको हुन्थे, उनीहरू युनिटीमा आउँथे। अनि परमेश्वरले चाहिँ त्यो मण्डलीलाई महान मण्डली बनाउनु भयो। आमेन, आमेन, हालेलुया। त्यसै गरिकन हामीले फेरि पनि अब यहाँ हेर्नुहोस् है, फेरि 2 अध्यायको 46 पदमा क्रिस्चियन जीवन लेखेको छ। फेरि अर्को पदमा परमेश्वरलाई चित्तै बुझेन, पवित्र आत्मालाई चित्तै बुझेन। बाइबलमा नि दोबारा दोबारा जोडेको छ भने चाहिँ यो चाहिँ परमेश्वरको हार्ट हो है। फेरि पनि तपाईँले आएर प्रेरित 4 अध्यायको 32 पदमा हेर्नु, फेरि पनि विश्वासीहरूको जीवन भनेर लेखेको छ। दोस्रो एकचोटि लेख्दै सकिनु पर्ने हो नि त। प्रेरित 2 अध्यायको 46 पदमा लेखेको कुरा लेखिसकेपछि यस्तो थियो विश्वासी है भनेर लेखेर परमेश्वरले अब फेरि पनि अर्को पन्ना किन भर्नु होइन? तर फेरि पनि परमेश्वरले अगेन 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 फेरि पनि परमेश्वरले भन्दै हुनुहुन्छ, यस्तो जीवन चाहिँ उनीहरू जिउँथे। आमेन। त्यहाँ हेर्दै गर्दा चाहिँ 4को 32 पदमा चाहिँ के छ भने, अब विश्वास गर्नेहरू त्यो जमात एउटै मन र एउटै प्राणको थियो। आमेन। सुन्नुहोस् है, अब फेरि पनि यस पवित्र आत्मालाई कर लाग्यो, फेरि पनि पवित्र आत्मालाई उथल पुथल भयो है। एकचोटि पवित्र आत्माले प्रकाश दिएर प्रेरितले, लुकाले लेखेको पत्रिका है यो, लुकाले लेखिहाल्यो। तर फेरि पनि लुकालाई चित्तै बुझेन, पवित्र आत्माले चित्तै बुझेन। फेरि पनि पवित्र आत्मालाई अर्को जीवनशैली लेख्न मन लाग्यो। यतिखेरसम्म आइपुग्दाखेरि मण्डली त 5000 6000 भइसकेको थियो। यो 4 अध्यायसम्म आइपुग्दा 4 अध्यायको 32 पदमा हेर्दै गर्दा मण्डली अब कयौँ सङ्ख्यामा भरिसकेको थियो। अन्य जातिहरूले यीशु ख्रीष्टलाई चिनिसकेको थियो। मण्डलीबाट अनेकौँ अचम्मको काम भइसकेको थियो। कन्टिन्यू अचम्मको काम हुनु नि, तर फेरि पनि यहाँ आएर विश्वासीहरूको जीवनशैलीलाई यस्तो हुनुपर्छ है भनेर पवित्र आत्माले लेख्दै हुनुहुन्छ। त्यहाँ के छ भने उनीहरू एउटै मनको थियो र एउटै प्राणको थियो। आमेन। प्राण बन्धन थियो। विश्वासीहरू बिच चाहिँ प्राण बन्धन थियो। प्राण बन्धन भनेको नि एउटा लड्दै गर्दा अर्को लड्छ। तपाईँहरू कतिजनाले सुन्नुभएको छ? जस्तै म उहाँसँग प्राण बन्धन छ भने उहाँ बिमार भयो कि म पनि बिमार हुन्छु। यहाँ हेर्नुहोस् त, पहिलो शताब्दीको मण्डलीहरू चाहिँ एक आपसमा प्राण बन्धन, आत्मिक प्राण बन्धन थियो। एउटा लड्दै गर्दा अर्को उठाउन आउँथ्यो है। यहाँनिर के भनेको छ? एउटै मनको मन, एउटै दिमाग, विचार, दो मन विचार, दुई प्रकारको विचार, हजार प्रकारको विचार होइन, एउटै विचार। दाजु यो गरौँ, यस भाइ, बहिनी यो गरौँ, ओ बहिनी यस, भाइ यो गरौँ, ओ परमेश्वरबाट वाउ यस। उनीहरू एक मनको थिए, एक विचारका थिए, एक प्राणको थिए। आमेन, हालेलुया। कसैले पनि आफूसँग भएको कुनै सम्पत्ति यो मेरो हो भन्दैन थिए। कसै पनि आफूमा सम्पत्ति भएको कुरा नि यो मेरो हो, त्यो मेरो हो भन्दैन थियो। हालेलुया। तर तिनीहरूका सबै थोकहरू साझा थिए। आमेन। तिनीहरूको सबै कुराहरू, तिनीहरूको सबै थोकहरू चाहिँ साझा थिए। तिनीहरूको सबै थोक चाहिँ के थिए? साझा थिए। अनि बडो सामर्थ्यतिर प्रेरितहरूले प्रभु येशूको बौरी उठाएको गवाही दिन्थे। उनीहरूको शिक्षा हेर्नुहोस् है, उनीहरूको शिक्षा एउटै थियो। यतिखेरसम्म पवित्र आत्माले भरिसकेको थियो। यतिखेरसम्म पवित्र आत्माको शक्तिशाली काम भइसकेको थियो है। यतिखेरसम्म हेऱ्यो भने पवित्र आत्माको अचम्म काम भइसकेको थियो। तर यहाँ के भनेको छ? बडो सामर्थ्यसित, जोससित, बडो पावरसित उनीहरूको प्रचार चाहिँ के थियो भने येशू बौरी उठ्नु भएको छ, येशू तपाईँको निम्ति बौरी उठ्नु भएको छ, तपाईँको निम्ति बौरी उठ्नु भएको छ। उनीहरूको प्रचार चाहिँ त्यो थियो। आमेन। हाउ, कसरी गीतमा फङ्सन हुने, कसरी वरदानमा फङ्सन हुने, कसरी पवित्र आत्मामा चल्ने, उनीहरूको फर्स्ट शिक्षा यो थियो। तर प्रेरितहरू बडो सामर्थ्यको साथमा, बडो उत्साहको साथमा, बडो चिच्याएर कराएर एउटा प्रचार गर्थे। त्यो चाहिँ के हो भन्दै गर्दा येशू बौरी उठ्नु भएको छ, येशू बौरी उठ्नु भएको छ, येशू बौरी उठ्नु भएको छ, जीवित हुनुभएको छ। उनीहरूको प्रचार चाहिँ त्यो थियो। आमेन।
आमेन।
गवाही दिन्थे। अनि तिनीहरू सबैमाथि ठुलो अनुग्रह भएको थियो। आमेन। परमेश्वरको अनुग्रह त्यतिखेर फङ्सन हुन्छ। अनुग्रह भनेको चाहिँ परमेश्वरले दिने हात हो। परमेश्वरको दिने हात हो। परमेश्वरले दिने कुराहरू, वरदान कुराहरू, परमेश्वरले दिने जे जे छ नि स्वर्गीयबाट आउने, त्यो चाहिँ अनुग्रहद्वारा आउँछ। त्यतिखेर परमेश्वरको अनुग्रह चाहिँ मानिसहरूमा, प्रेरितहरूमा, प्रेरितको मण्डलीहरूमा रह्यो। त्यतिखेर जब एक मनको भएर बडो सामर्थ्यसित परमेश्वर जीवित हुनुहुन्छ है। कसैले कुट्दै गर्दा पनि, कुटाइ खाँदै गर्दा पनि के सोचेको, मेरो परमेश्वर जीवित हुनुहुन्छ। कसैले पिट्दै गर्दा पनि, बाहिरको मान्छेले गिल्ला गर्दै गर्दा पनि, तिमीहरू गिल्ला गर तर मेरो परमेश्वर जीवित हुनुहुन्छ। कसैले पिट्दै गर्दाखेरि, कसैले हिर्काउँदै गर्दाखेरि, तपाईँको चरित्र उदाङ्गो बनाउँदै गर्दा, फेरि तँलाई नाङ्गो घिसार्दै गर्दा, त यस्तो जाबो उस्तो जाबो भन्दै गर्दा पनि प्रेरितहरू भन्थे बडो सामर्थ्यको साथमा हाम्रो प्रभु जीवित हुनुहुन्छ, तपाईँको लागि जीवित हुनुहुन्छ, तपाईँको लागि जीवित हुनुहुन्छ, तिम्रो लागि जीवित हुनुहुन्छ। हालेलुया।
हालेलुया।
उनीहरू कहिले पनि सराप्दैनथे। यहाँ यस्तो भन्नु पर्थ्यो, गिल्ला गर्नेहरूलाई सराप्थे, मन नपर्नेहरूलाई कुरा काट्थे, अभावमा हुनेहरूलाई के छ, ठिक छ, कस्तो हुनुहुन्छ है यहाँ भन्दैनथे, बिचरा भन्दैनथे है। तर उनीहरू के गर्थे थाहा छ? उनीहरू के गर्थे भने बडो जोसको साथमा कसैले सराप्दैछ भने तिम्रो लागि नि येशू बौरिदिन्छ, तिम्रो लागि नि येशू आशिष दिन्छ। आमेन, हालेलुया। अनि तिनीहरूको बिचमा खाँचोमा परेको कोही थिएनन्, कोही पनि खाँचोमा परेको थिएन। आमेन। कसैले पनि राति निन्द्रा बिस्काउँदैन थिए, मैले भोलि मेरो छोरीको ट्युसन कसरी फी तिर्नु, मेरो भोलि श्रीमानको लिएको लोन कसरी तिर्नु, उनीहरू कोही पनि फिक्री भएर सोच्दैन थिए। उनीहरू एक मनका थिए, उनीहरू कोही पनि खाँचोमा परेको थिएन। हालेलुया। अनि अझै तल आउँदै गर्दाखेरि अनि तिनीहरूको बिचमा खाँचो पर्ने कोही थिएनन्, किनभने जमिनहरू वा घरहरू मालिकहरू सबै ती बेच्थे र तिनीहरू बेचेको कुरा दाम लगाउँथे र तिनीहरूलाई प्रेरितको पाउमा राखिदिन्थे अनि हरेक उसको खाँचो परे अनुसार बाँडिदिन्थे। आमेन। Hallelujah, hallelujah. Old Testament New Testament प्रचार गरेर हुँदैन, ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्टको बारेमा बोलेर हुँदैन, व्यवहारमा उतार्न सक्नुपर्छ। आमेन। उनीहरूले के गर्थे थाहा छ? उनीहरूले खाँचोमा परेकोहरूलाई प्रेरितहरूको, पास्टर्सहरूको, लिडर्सहरूको चरणमा राखिदिन्थे अनि लिडर्सहरूले हेर्थ्यो कसलाई खाँचो परेको छ, कसलाई अभावमा छ, को चाहिँ मेरो भेडा लुतो छ, लुटाएको छ, कसलाई एलर्जी लागेको छ, कसलाई क्यान्सर लागेको छ, कसलाई पिर छ, त्यसलाई दिएर दिन्थे। आमेन। त्यसको निम्ति खर्च गर्थे। हालेलुया। त्यसको निम्ति चाहिँ तृषित हुन्थ्यो। हालेलुया, हालेलुया। अनि योसेफ जसलाई प्रेरित बर्नबास भन्ने उपनाम दिए, जसको अर्थ सान्त्वनाको पुत्र, साइप्रस देशका एकजना लेवी थिए, तिनले आफूसित भएको जमिन बेचेर पैसा ल्याए र प्रेरितहरूको पाउमा ल्याए। आमेन। यहाँ के भनेको छ? फर्स्ट व्यक्तिको नाम मेन्सन गरेको छ, लिडर्सको, फर्स्ट लिडर्सको नाम मेन्सन गरेको छ। त्यसको नाम के हो भन्नुहोस् त? प्रेरित बारनाबास। हालेलुया। फर्स्ट अगुवा नियुक्ति भएको छ प्रेरितहरूको हातबाट, त्यसको नाम बारनाबास हो। त्यसको काम चाहिँ के थियो अरे? सान्त्वनाको पुत्र, विचलित ल्याउने पुत्र होइन, कुरा काट्ने पुत्र होइन, तर सान्त्वनाको पुत्र, फर्स्ट लिडर, पवित्र आत्माले भरिएको, शक्तिले भरिएको, समाजमा बोल्न सक्ने लिडर्स होइन, तर त्यो लिडर्स उनीहरूले फर्स्ट लिडर चुज गरे। त्यसको नाम बारनाबास थियो। उसको काम के थियो भने सान्त्वना दिने। कसैले पाप गर्दैछ भने प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, छोरा तपाईँ उठ्नुहोस्। कसैले परमेश्वरको विरुद्धमा आउँदैछ भने छोरा तिमीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, सान्त्वना दिने, सान्त्वना दिने, उत्साह दिने। उसको कामै त्यही थियो, उसको कामै थियो मण्डली मण्डलीलाई सान्त्वना दिँदै, मण्डली मण्डलीलाई उठाउँदै, मण्डली मण्डलीलाई परमेश्वरको प्रेम बाँड्दै, परमेश्वरको प्रेमलाई बाँड्दै उनीहरूले हिँड्थ्यो। यूहन्ना 3:16 प्रचार गर्दै हिँड्थ्यो, यूहन्ना 3:16 प्रचार गर्दै हिँड्थ्यो। फर्स्ट लिडर उनीहरूले नियुक्ति गरे, त्यो चाहिँ बारनाबास थियो। त्यसको काम चाहिँ हरेक मानिसहरूलाई उत्साह दिने थियो। हालेलुया, हालेलुया। अनि ऊ आफै पनि परमेश्वरको डर भएमा, ऊ आफै पनि आफ्नो सम्पत्ति, उसले अरूलाई सान्त्वना यसरी दिँदै थियो, टन्न गोजीमा पैसा बोकेर है, कारमा ठुलो ठुलो घरमा बोकेर प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई जुटाउनुहुन्छ बोल्ने मात्र थिएन, उसले आफ्नो सम्पत्ति पनि बेचेर प्रेरितको पाउमा राखेर जीवन जिउँदै उत्साह दिँदै, जीवन जिउँदै उत्साह दिँदै हिँड्थ्यो। आमेन, हालेलुया। मण्डली यो हो, मण्डलीको ढाँचा यो हो, परमेश्वरले चाहनुभएको मण्डली यो हो, परमेश्वरले चाहनुभएको उच्च जागृति मण्डली परिवार चाहिँ यो हो। तपाईँको बोलीले, तपाईँको व्यवहारले हरेक विश्वासहरू उठ्नुपर्छ। आमेन। तपाईँको बोलीले, एक बोलीले, तपाईँको एक जीवन जियाइले नेक्स्ट जेनेरेसन चाहिँ प्रभुको लागि हाम फाल्न सक्नुहुनुपर्छ।
Yes.
Next generation प्रभुको लागि चाहिँ मर्न सक्ने खालको त्यो गवाही बोकेर हिँड्न सक्नुहुनुपर्छ। सङ्गति नदौडिनेहरू, परिवारमा समस्या हुनेहरू, साधारण कुल्ली काम गर्ने व्यक्तिहरू पनि परमेश्वरको लागि चाहिँ मर्ने व्यक्तिहरू खडा गर्ने हुने, त्यस्तो जेनेरेसन खडा गर्ने युथहरू, जवानहरू हुनुपर्छ। आमेन।
Amen.
मण्डलीको अल्टिमेट गोल यो थियो। मण्डलीको अल्टिमेट गोल यो थियो। आज मण्डलीभन्दा संस्थाहरूले प्रेम बाँडिराखेको छ। आज मण्डलीभन्दा छिमेकीहरूले ज्यादा प्रेम गरेको छ। छिमेकीले भन्छ के भएको, मिल न, एकजुट भएर हिँड न, छिमेकीले सम्झाउँछ। तर मण्डली यहाँ हेऱ्यो भने चाहिँ मण्डली यसरी चल्थ्यो, मण्डली यसरी हिँड्थ्यो, मण्डलीको हाड यस्तो थियो, मण्डलीको हृदय चाहिँ यस्तो थियो। आमेन। हालेलुया, हालेलुया। मलाई टाइम दिनुहोस्, मैले धेरै समय बादमा मैले बोल्नु पाइरहेको छु, त्यही कारणले म आफ्नो हृदय पोख्न चाहन्छु। मैले कुनै पनि मेरो व्यक्तिगत विचार लिएको छुइनँ, मैले परमेश्वरबाट तपाईँहरूलाई सिकाइरहेको छु। आमेन, हालेलुया।
आमेन।
सुन्नुहोस् है, अब के छ भन्दै गर्दाखेरि येशू ख्रीष्टले चाहिँ आफू स्वर्गीयमा जानुभन्दा अगाडि लुका 24:49 हेऱ्यो भने चाहिँ उहाँले आफ्नो हृदयको कुरा सेयर गर्दै हुनुहुन्छ।
Hallelujah.
त्यो चाहिँ के छ भन्दै गर्दा मेरो आफ्नो व्यक्तिगत टपिकमा आएँ, मेरो टपिकमा त्यो चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ तिमीहरू चाहिँ माथिबाटको प्रतिज्ञाको आत्मा नपाउन्जेल तिमीहरू कहीँ पनि नजानु, तिमीहरू यरूशलेममा स्थिर रहनु, जबसम्म तिमीहरूले पवित्र आत्माले भरिँदैनौ तिमीहरू कहीँ पनि नजानु भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ यसरी भन्नुभएको छ। आमेन।
Amen.
जब पवित्र आत्माको प्रतिज्ञा चाहिँ हेर्नुहोस् है, कुनै पनि व्यक्ति नि अन्तिममा आएर, लास्टमा आएर तिम्रो अन्तिम इच्छा मर्न आँटेको छ, तिम्रो अन्तिम इच्छा के छ भनेर उसले के भन्छ भन्नुहोस् त? उसको हृदयमा जे छ त्यही कुरा पोख्छ नि त, हो किन भन्नुहोस् त? हो, यीशु स्वर्गीयमा जानु आँट्दा, यीशु स्वर्गीयारोहण हुन आँट्दाखेरि उहाँले अन्तिम एउटा इच्छा उहाँले पोख्नुभयो। अब विश्वासीहरू साधारण रूपले जिएर मात्र हुँदैन, अब विश्वासीहरू साधारण रूपले हिँडेर मात्र हुँदैन। अब विश्वासीहरूलाई म जस्तै सेवकहरू चाहिएको छ, म जस्तै सेवा गर्ने मान्छे, म जस्तै हाड भएको मान्छे, म जस्तै चरित्र भएको मान्छे चाहिएको छ। त्यसै कारणले गर्दा त पवित्र आत्मा चाहिन्छ भन्ने उहाँमा एक प्रकारको त्यो विश्वास भएको कारणले गर्दा हरेक विश्वासीहरूलाई चाहिँ उहाँले के भन्नुभयो, उहाँको चेलाहरूलाई के भन्नुभयो? उहाँको चेलाहरूलाई यसो भन्नु भएन, म जाँदैछु अनि तिमीहरू नरुनु, तिमीहरू केही पनि नघबराउनु, तिमीहरू मर्नेछौ, पछि बौरी उठ्नेछौ अनि मेरो घरमा आउनेछौ, त्यति मात्र उहाँले भन्नु भएन। तर उहाँले प्रिसियस कुरा के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरू कहीँ पनि नजानु है, तिमीहरू स्थिर बस्नु, जबसम्म पवित्र आत्मा तिमीहरूमा आउनुहुन्न तिमीहरू चुपचाप बस्नु, नबोल्नु, कहीँ पनि नहिँड्नु भन्नु। आमेन।
Amen.
अनि त्यस कारणले प्रेरित 2:8 पदमा आएर चाहिँ के भयो भन्नुहोस् त? त्यसपछि पवित्र आत्मा उनीहरूमाथि ओर्ले अनि उनीहरू के भयो त? यरूशलेम, यहूदा, सारा जगतभरि छरिएर रहे। आमेन।
Amen.
त्यतिखेर सुन्नुहोस्, भन्नुहोस् त, त्यतिखेर भन्नुहोस् त, पवित्र आत्मा आइसकेपछि, पवित्र आत्माले बप्तिस्मा भइसकेपछि अनि मात्र उनीहरू बाहिर निस्केर बोले, होइन नि चुपचाप बसे।
त्यतिखेर
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
सुन्नुहोस् है, जब पत्रुसहरू नि, जब चेलाहरू पवित्र आत्माले भरिए नि, अनि तब मात्र उनीहरू बाहिर गएर बोलेको छ। जब पवित्र आत्माले बोल्ने गवाही दियो, पवित्र आत्माले उत्साह दिनुभयो, अनि मात्र उनीहरू बाहिर आएर बोलेको छ है। यीशुले यसो भन्नुहुन्थ्यो, 10 दिनसम्म प्रार्थना गर्नु, 10 दिनसम्म बस्नु, अनि पवित्र आत्मा आउँछ अनि तिमीहरूले ग्रहण गर्नेछौ भन्नु भएन। जबसम्म भन्ने शब्द चलाउनु भयो। अब कति कति अहिले पो हामी बाइबल पढ्दाखेरि 10 दिन भनेर बुझ्छौँ त, तर प्रेरितहरूलाई थाहा थिएन, उनीहरूलाई थाहा थिएन कति दिन भनेर। त्यही कारण उनीहरू डे टु डे उनीहरू प्रार्थना गर्थे, कन्सियसमा रहन्थे, यतिखेर पो पवित्र आत्मा आउनुहुन्छ कि, यतिखेर पो पवित्र आत्मा आउनुहुन्छ कि। ओ उनीहरू गल्ती गर्न आँटेको बेला उनीहरू कन्सियसमा हुन्थे, यो काम गर्नु हुँदैन भाइ, यतिखेर पवित्र आत्मा आउनुहुन्छ। उनीहरू टोइलेट जाँदै गर्दा, पानी खाँदै गर्दा, उनीहरू बाहिर बकवासको कुरा गर्दै गर्दा उनीहरू कन्सियसमा थिए। किनकि येशू ख्रीष्टले कुनै पनि दिन तोक्नु भएको थिएन, कुनै पनि समय तोक्नु भएको थिएन। तर उहाँले के भन्नुभएको थियो, जबसम्म तिमीहरूले पाउँदैनौ तबसम्म तिमीहरू बाहिर ननिस्किनु, चुपचाप प्रार्थना गरिराख्नु। सुन्नुहोस् है, उनीहरूलाई थाहा पनि थिएन कति दिन भनेर, तर हरेक दिन उनीहरू कन्सियस हुन्थे, उनीहरू चेतनामा हुन्थे। वा कताबाट पवित्र आत्मा आउनुहुन्छ, उहाँ आउँदा कस्तो अनुभव हुन्छ होला, कस्तो प्रकारको हुन्छ होला, मेरो शरीरमा के हुन्छ होला, उनीहरूमा कुनै प्रकारको आइडिया थिएन, उनीहरूमा कुनै प्रकारको आइडिया थिएन। अनि त्यस कारणले गर्दा उनीहरू डे टु डे कन्सियसमा रहन्थे। बाइबलले भन्छ, म चाँडै तिमीहरूलाई लिने आउँदैछु, तिमीहरू स्थिर भएर बस। जो स्थिरसम्म रहन्छ उनीहरू के गर्नेछ? उद्धार पाउनेछ।
Amen.
परमेश्वरले विश्वासीहरूलाई अर्को अल्टिमेट चेतावनी दिनुभयो। प्रेरितहरूले चेतावनी स्वीकारे, उनीहरू पवित्र आत्माले भरे। किन भरे? उनीहरू डे टु डे त्यो कन्सियसमा रहन्थे, त्यही चेतनामा रहन्थे, त्यही फोकस गर्थे, खालि त्यो कुरामा मनमा राख्थे, प्रार्थना गर्थे। तर येशूले अब फेरि पवित्र आत्माले भरेको विश्वासीहरूलाई एउटा कुरा भन्दै हुनुहुन्छ, स्थिर बस, जबसम्म म तिमीहरूलाई लिन आउँदिनँ तिमीहरू प्रार्थना गरिरह। अब लास्ट एउटा गोल छ, त्यस कारण हामी डे बाई डे त्यो कन्सियसमा रहनु पर्यो। मेरो प्रभु आज आउनुहुन्छ, मेरो प्रभु भोलि आउनुहुन्छ, मैले यो गर्नु हुँदैन, मेरो प्रभु यो गर्नु हुँदैन, मैले त्यो जानु हुँदैन, मैले त्यो छुनु हुँदैन, मैले त्यो खानु हुँदैन। के तपाईँमा कन्सियस आउँदैछ? हालेलुया।
हालेलुया।
यदि जोसँग कन्सियस आउँदैछ, तपाईँ चाहिँ फर्स्ट फ्रुट हो, तपाईँ पहिलोटे फल हो, तपाईँ येशूसँग उहाँलाई भेट्नुहुन्छ। आमेन। यदि जो कन्सियस छ, 120 जना थियो, 120 जनालाई सुसमाचार भनेको कहीँ नजानु भनेर, तर भेला हुँदाखेरि 120 जना थियो होइन, 500 जना थियो। 500 जनाका अगाडि येशूले भनेको कहीँ नजानु भनेर, तर कतिजना आइपुगे? 120 जना। 120 जना चेतनामा रहे, 120 जना परमेश्वरको प्रतिज्ञाको चेतनामा रहे, उहाँको त्यो बोल्नुभएको वचनमा विश्वास गरे, घोषणा गरे, प्रार्थना गरे, भजन गाए। हौ, आज मण्डलीलाई चुनौती छ, आज मण्डलीलाई चुनौती छ। के तपाईँ 500 जनामा पढ्न चाहनुहुन्छ कि 120 जनामा?
120 जना।
त्यसो भने तपाईँ डे टु डे चेतनामा रहनु पर्यो। डे टु डे मेरो येशू आज आउनुहुन्छ, मेरो येशू भोलि आउनुहुन्छ, मेरो येशू पर्सि आउनुहुन्छ, मेरो येशू राति आउनुहुन्छ। डे टु डे हरेक समय हामी चेतनामा रहनुपर्छ। आमेन। किनभने येशू आउने कुरा छ, समय तोक्नु भएको छैन। जसरी पवित्र आत्मा आउने समय उहाँले तोक्नु भएको छैन। हालेलुया।
हालेलुया।
अनि जब पवित्र आत्मा, सुन्नुहोस् है, कतिजनाले भन्दै हुन्छ पवित्र आत्मा किन चाहिन्छ भनेर है, कतिजनालाई कन्फ्युज हुनुहुन्छ, के मैले अन्य भाषा बोल्नुपर्छ? होइन, यो त येशू ख्रीष्टको चाहिँ के थियो? प्रतिज्ञा थियो। येशू ख्रीष्टको अन्तिम सन्देश थियो, येशू ख्रीष्टको अन्तिम हार थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, तिमीहरू स्थिर बस अनि भरेर मात्र तिमीहरू सेवकाई गर्नु, अनि पवित्र आत्माले भरेर मात्र मानिसहरूसँग बोल्नु। पवित्र आत्मा एउटा विश्वासी नि सबैभन्दा पहिला चाहिँ पवित्र आत्माले भरिनु जरुरी छ। आमेन।
आमेन।
पत्रुसलाई, प्रेरितहरूलाई कडा आज्ञा दिनुभयो। कडा आज्ञा के दिनुभयो भन्दा, जब तिमीहरू पवित्र आत्माले भरिन्छौ अनि मात्र तिमीहरूले के गर्नु? बोल्नु है। अन्य जातिहरूसँग, अन्य मानिसहरूसँग तिमीहरू बोल्दाखेरि फुक्का एउटा बुद्धिको कुराहरूमा, एउटा साधारण कुराहरूमा होइन, तर पवित्र आत्माले बोल्नु। के कारणले? जो व्यक्ति पवित्र आत्माले भरेर बोलिन्छ उसले के गर्छ? रूपान्तरण लिएर आउँछ। आमेन। हालेलुया। किन येशूले चाहिँ पवित्र आत्माले भरेर बोल्नु भन्दाखेरि त्यो चाहिँ घमण्ड थिएन, त्यो कडा आदेश किन थियो भन्दै गर्दाखेरि चाहिँ जब पवित्र आत्माले भरेर पत्रुस बोले नि, अनि मात्र छ्या छ्या बनाउन सक्यो, अनि मात्र यहुदीहरूलाई छ्या छ्या बनाउन सक्यो। आज हामी काटिरहेका छौँ, आज हामी बोल्दै गर्दा समाजलाई काटिरहेका छौँ है। आज थुप्रो पत्रुसहरूले चाहिँ काटिरहेको छ, मान्छेलाई मारिरहेको छ शब्दहरूले। तर यहाँ पत्रुसले जानेको थियो, मैले बोल्नुभन्दा अगाडि मेरो येशूले एउटा कडा आज्ञा दिनुभएको छ, पहिला मेरो जिब्रो, मेरो मन, मेरो बप्तिस्मा भनेको चाहिँ डुबुल्की मार्नु हो। डुबुल्की मार्नु भनेको चाहिँ चुल्लुम्मै डुब्नु हो। अनि पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ पवित्र आत्मामा चाहिँ चुल्लुम्म डुब्नु, आदि होइन, एउटा औँला मात्र होइन, जिब्रो मात्र होइन, एउटा टाउको मात्र होइन, कुर्कुचा मात्र होइन, तर पवित्र आत्मा बप्तिस्मा भन्नेको अर्थ चाहिँ डुब्नु, गाडिनु अथवा रोपिनु। हालेलुया। जिउँदै गर्दा कोसँग बौरी उठ्नु? ख्रीष्टसँग बौरी उठ्नु। जब पवित्र आत्माले भरिनुको अर्थ चाहिँ के हो भने हिब्रूमा चाहिँ, हिब्रू सबैले याद गर्नुहोस् ल, पवित्र आत्माले भरिनु, full of the Holy Spirit भन्ने हिब्रूमा के अर्थ लाग्छ थाहा छ? पवित्र आत्माले भरिनु। ग्रिकमा के अर्थ लाग्छ थाहा छ? पुरा पवित्र आत्माले भरिनु, हेड टु फुट है, टाउकोदेखि पैतालासम्म। पानीमा चुबुल्की मारेर तपाईँ निस्किँदा कस्तो हुन्छ? तपाईँको हरेक रौँहरू, तपाईँको आँखाको परेला, इभन सानो सानो रौँहरू पनि पुरा भरिएको हुन्छ। हालेलुया। पवित्र आत्मामा भरिनु भनेको नि त्यो अर्थ लाग्छ। त्यही कारण डे बाई डे तपाईँ पवित्र आत्मामा भरिनु जरुरी छ भन्नुको अर्थ चाहिँ यो। आज पनि पवित्र आत्माले भरिनु लड्नु किन, म अस्ति पाइसकेको, म आउँदिनँ, होइन। जबसम्म तपाईँको शिरदेखि पाउसम्म नि तपाईँ चुल्लुम्म पवित्र आत्मा एउटा रुवा पानीमा हाल्दै गर्दा के हुन्छ भन्नुहोस् त? त्यो पानीलाई पुरा सोच्छ, त्यो पानी नै हुँदैन। जबसम्म तपाईँ पुरा पवित्र आत्माले सोचिनु हुँदैन नि, तपाईँ डे बाई डे पवित्र आत्माले भरिनु जरुरी छ। एकचोटि बप्तिस्मा पाउनुभयो, लड्नुभयो, अन्य भाषा बोल्नुभयो, त्यो चाहिँ भरिनु होइन, त्यो चाहिँ पहिलो अनुभवहरू। तपाईँ डे बाई डे, Day by day, day by day पवित्र आत्मामा भरिनु जरुरी छ। आमेन। अनि के भयो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूसँग समय छ होइन, कि एकदम इम्पोर्टेन्ट कुरा छ, नत्र भने म यतिमै राख्छु अनि अरू कुनै दिन ममा आएको बेलामा म तपाईँलाई कन्टिन्यू गर्न चाहन्छु, हुन्छ? है, ल है, ल है त। अब मैले तपाईँहरूलाई उ गरेको होइन। अब के छ भनेदेखिलाई चाहिँ पवित्र आत्माले उनीहरू भरिसकेपछि चाहिँ के भयो भन्नुहोस् त? उनीहरू हेर्नुहोस् है, अब तपाईँहरूलाई कतिजना प्रश्न आउँदै होला, के पवित्र आत्मा हामी सबैसँग हुनुहुन्छ त? है, तपाईँलाई के लाग्छ भन्नुहोस् त?
हुनुहुन्छ।
के पवित्र आत्मा अन्य भाषा बोल्ने होस् या नबोल्ने होस्, सबैसँग विश्वासीसँग हुनुहुन्छ त?
हुनुहुन्छ।
यस, हुनुहुन्छ। हालेलुया।
हालेलुया।
जब तपाईँले येशूलाई नि यूहन्ना 14:6 पद अनुसार चाहिँ तपाईँले स्वीकार गर्नुहुन्छ नि, येशूलाई स्वीकार गर्दै गर्दा, ग्रहण गर्दै गर्दा नि तपाईँको आत्मामा के हुन्छ थाहा छ? शक्तिशाली घटना घटिरहेको हुन्छ। सुन्नुहोस् है दाजुहरू, विश्वास गर्दै गर्दा के हुन्छ हेर्नुहोस् है। एउटा व्यक्तिले विश्वास गर्दै गर्दा के हुन्छ आत्मिक घटना थाहा छ? स्वर्गीय बडो व्यस्ततामा रहन्छ। सुन्नुहोस् है, बस बाहिर हुनेहरू, तपाईँले विश्वास गर्नुभयो, अब थाहा पाउनुहोस् विश्वास गर्दै गर्दा के हुन्छ। जुन घडी तपाईँ घोडा टेकेर विश्वास, प्रभु म तपाईँलाई ग्रहण गर्छु, येशू म तपाईँलाई विश्वास गर्छु, यस प्रभु म तपाईँलाई ग्रहण गर्छु, म विश्वास गर्छु भन्दै गर्दा तपाईँलाई केही शरीरमा अनुभव हुँदैन होला, तर आत्मिक दुनियाँमा चाहिँ स्वर्गीय चाहिँ यति साह्रो व्यस्त हुन्छ। के व्यस्त हुन्छ भन्दाखेरि तपाईँको मरणशील आत्मालाई चाहिँ पवित्र आत्माले फेरि पनि के गर्नुहुन्छ? पूर्ण जन्म दिइराखेको हुन्छ। आमेन, हालेलुया। किनभने आदमले चाहिँ के गरेको थियो? आदमले चाहिँ पाप गरेको कारणले गर्दा उसको आत्मा चाहिँ परमेश्वरको सङ्गतिबाट छुटेको थियो, अर्थात् मरेको थियो, मृतक आत्मा थियो, जीवन थिएन आत्मामा। तर जुन घडी येशूलाई ग्रहण गर्दै हुनुहुन्थ्यो नि तपाईँले, त्यतिखेर चाहिँ तपाईँको आत्मालाई चाहिँ कसले जन्म दिनुभयो? पवित्र आत्माले।
पवित्र आत्माले।
हालेलुया।
हालेलुया।
सुन्नुहोस् है, पवित्र आत्माले तपाईँको आत्मालाई जन्म दिनुभयो। अनि त्यस कारणले गर्दा पहिलो कोरिन्थी 3:16 पद अनुसार तपाईँमा आएर उहाँ बस्नुभयो। अनि त्यसै गरिकन दोस्रो कोरिन्थी 5:17 पद अनुसार चाहिँ तपाईँको नयाँ सृष्टि भयो। आमेन, Hallelujah.
आमेन। Hallelujah.
Brand new spirit. आमेन।
आमेन।
टालटुले स्पिरिट होइन, टालटुल गरेको दुलो टालटुल गरेको स्पिरिट होइन।
Yes.
अब तपाईँले पवित्र आत्माले नै जन्म दिनुभयो अनि तपाईँको आत्मा चाहिँ नयाँ आत्मा, ब्रान्ड न्यू आत्मा चाहिँ पवित्र आत्माले जन्म दिनुभयो। अनि त्यो चाहिँ कहाँबाट जन्मेको? परमेश्वरबाट जन्मेको थियो।
Amen.
आमेन।
Amen. Amen.
परमेश्वर उत्पत्तिमा हेऱ्यो भने चाहिँ मानिस बनाउँदै गर्दा फुक्नुभयो, परमेश्वरबाट निस्केको थियो। सुन्नुहोस् है, तर नयाँ करारमा आएर चाहिँ के भयो त? परमेश्वरबाट के भएको त? जन्मिएको छ। हालेलुया।
Hallelujah.
सुन्नुहोस् है, नयाँ करारमा आएर चाहिँ के भयो भन्नुहोस् त? तपाईँको आत्मा चाहिँ नयाँ सृष्टि भयो। हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँले विश्वास गर्दै गर्दा, तपाईँले येशूलाई यूहन्ना 14:6 पद अनुसार स्वीकार्दै गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दा तपाईँको आत्मा चाहिँ नयाँ गरी जन्मियो।
Hallelujah.
अब तपाईँको आत्मा त नयाँ गरी जन्मियो, किनकि तपाईँ आत्मा आत्मिक मानिस हुनुहुन्थ्यो। अब तपाईँको प्राण र तपाईँको शरीर चाहिँ के थियो भन्नुहोस् त? त्यही हो। इन्जिन चेन्ज छ, तर के छ? बडी र बडी चाहिँ के छ? त्यही पुरानो छ। आमेन, हालेलुया।
Amen.
तपाईँको इन्जिन चाहिँ अब नयाँ इन्जिन भयो। हालेलुया। अनि त्यसै गरिकन के भयो भन्दै गर्दाखेरि चाहिँ उनीहरूको आत्मा नयाँ भयो।
Hallelujah.
हालेलुया। त्यस कारण तपाईँ के हुनुभयो भन्नुहोस् त? नयाँ मानिस भन्नुहोस् न।
नयाँ मानिस।
आउनुहोस्, हामी नयाँ मानिसको बारेमा के हेर्नेछौँ? एफिसी 2 अध्याय सबैजना लानुहोस् ल। एफिसी 2 अध्यायमा हामी थोरै चर्चा गर्नेछौँ। अनि नयाँ मानिस चाहिँ कस्तो हुन्छ भन्दा अनि चर्चा गर्नेछौँ है त। सबैजनाले एफिसी 2 अध्यायमा लानुहोस् त। एफिसी 2 अध्याय सबैजनाले लानुहोस्। मैले यहाँ गरेको थिएँ। कसैजनाले एफिसी 1, 2, 3 पढ्नुहोस् त, 2 को।
तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँदै थियौँ र बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ।
हालेलुया।
Hallelujah.
यहाँ चाहिँ पुरानो मानिसको स्वभाव चाहिँ यस्तो थियो, अर्थात् आदमले पाप गरिसकेपछि परमेश्वरसँग आदमको आत्मा छुटिसकेपछि अब आदम चाहिँ एउटा जीवित प्राणी रह्यो। अनि आदम चाहिँ प्राण र अनि शरीरको अभिलाषा पुरा गर्दै हिँड्दै थियो। त्यसलाई भनिन्छ पुरानो मानिस। आमेन। बुझ्दै हुनुहुन्छ क्लियरली है?
Yes.
यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ है।
के भयो भन्दा आदमले परमेश्वरसँग सङ्गति गुमायो, आदमको आत्मा मर्यो। अब यहाँ भनेको छैन आत्मा अनुसार चल्दथे भनेको छैन है, प्राण र के अनुसार चल्दथे? शरीर अनुसार, मनको अभिलाषा पुरा गर्दै हिँड्दथे।
शरीर अनुसार।
अनि त्यो चाहिँ पुरानो मानिस थियो। हालेलुया।
हालेलुया।
अब यहाँ 4देखि 22 पदमा आएर हेर्ने हो भने चाहिँ अब यहाँ चाहिँ जब हामीले विश्वास गऱ्यौँ, जब हामी ख्रिस्टलाई यूहन्ना 14:6 पद अनुसार ग्रहण गऱ्यौँ, त्यसपछि चाहिँ पवित्र आत्मा चाहिँ हाम्रो आत्मामा आउनुभयो। अनि हाम्रो मरेको आत्मालाई उहाँले फेरि पूर्ण जन्म दिनुभयो अनि हामीलाई नयाँ सृष्टिमा सार्नुभयो। अनि नयाँ सृष्टिमा सारिसकेपछि नयाँ मानिस भयौँ, नयाँ सृष्टि भयो। अनि त्यो नयाँ मानिस चाहिँ कस्तो थियो भन्दा यहाँ हेर्नुहोस् है, 4 अध्यायमा, तर परमेश्वर त्यो दयामा धनी हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले द्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो। आमेन। सुन्नुहोस् है, फर्स्ट के भयो, मेरो नोटबुक कहाँ छ? फर्स्ट हामी नयाँ मानिसको पहिलो योग्यता के भयो भन्नुहोस् त? सबैजनाले ध्यान दिएर 4लाई हेरौँ ल। पहिलो मानिस जन्मिँदै गर्दा उनीहरूको फर्स्ट चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ सुन्नुहोस्, पहिलो बुँदामा के भयो उनीहरू भन्दाखेरि चाहिँ उनीहरू चाहिँ के भयो भन्दा उहाँको महान प्रेमद्वारा हामीलाई पाप र अधर्मको मृत्युबाट जीवित पार्नुभयो। सुन्नुहोस् है, विश्वास गर्दै गर्दा तपाईँको आत्मालाई पवित्र आत्माले जन्म दिनुभयो।
आमेन।
सुन्नुहोस् है, जन्म दिनुभयो अनि तपाईँ एउटा नयाँ मानिस हुनुभयो। तपाईँ अब प्राणमा जिउने, तपाईँ अब शरीरमा जिउने मानिस हुनु भएन, तपाईँ एउटा नयाँ मानिस जिउनु भयो। अब शरीरमा चाहिँ के देखा पर्यो, परमेश्वरले चाहिँ के त्यस्तो गर्नुभयो तपाईँ विश्वास गर्दै गर्दा भन्दाखेरि चाहिँ उहाँको महान प्रेमद्वारा तपाईँको पाप र अधर्मलाई के गर्नुभयो त? मृत्यु, पाप र अधर्मबाट तपाईँ मरेको हुनुहुन्थ्यो, अब उहाँले के गर्नुभयो? जीवित पार्नुभयो।
जीवित पार्नुभयो। आमेन।
पहिला के गर्नुभएछ उहाँले? जीवित पार्नुभएछ। हालेलुया।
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 धेरै विश्वासी जनहरू नि हामी के गर्छ थाहा छ? हामी पापमा गिर्यौँ, अधर्ममा गिर्यौँ भने हामी मानिसहरूलाई देखाउँछौँ, मानिसहरूलाई सुनाउँछौँ। अनि के गर्छ उनीहरूले चाहिँ तपाईँको चरित्रलाई उदाङ्गो बनाइदिन्छ, तपाईँको समस्यालाई कोही पनि बुझ्न सक्दैन। तर येशू ख्रिस्टले, जब तपाईँले येशू ख्रिस्टलाई दिन चाहनुहुन्छ नि, जब तपाईँ उहाँलाई दिन थाल्नुहुन्छ, उहाँले तपाईँलाई के गर्नुहुन्छ? त्यो पाप र मृत्युबाट तपाईँलाई के गर्नुहुन्छ?
जीवन दिनुहुन्छ।
जीवनमा सार्नुहुन्छ। यदि तपाईँको समस्या नि, यदि तपाईँको पाप, तपाईँ गिरिरहेको अवस्था कसैलाई सुनाउनु भयो भने तपाईँलाई अर्को चोट थपिदिन्छ। सुन्नुहोस् है, तपाईँलाई चोटमाथि अर्को चोट थपिदिन्छ, तपाईँको क्यारेक्टरमाथि अर्को क्यारेक्टर बिगारिदिन्छ। तर नयाँ करारमा आएर मेरो छोराछोरीहरू मदेखि टाढा छ, यिनीहरू कुनै पनि यहुदी, कुनै पनि लिडर्समा यिनीहरू पाप गर्यो भने, कुनै पनि व्यक्तिलाई सेयर गर्यो भने उनीहरू पापमाथि अर्को पाप कोट्याइदिन्छ, उनीहरूको हत्या, चरित्र हत्या गरिदिन्छ, उनीहरूलाई अझै पिट्छ भनेर येशू ख्रिस्टलाई थाहा भयो। अनि येशू ख्रिस्टले एउटा महान काम गर्नुभयो। त्यो के हो भन्दै गर्दा म पापमा मरेको व्यक्तिलाई फेरि पनि उहाँले आफ्नो प्रेमले अँगाल्नुभयो अनि उनीहरूलाई जीवनमा सार्नुभयो।
आमेन।
आमेन, हालेलुया।
Yes, hallelujah. Hallelujah.
त्यस कारणले गर्दा प्रिय मित्र, प्रिय सबैजना सुन्नुहोस् है, प्रभु येशू ख्रिस्टको पहिलो, दोस्रो, तेस्रो, चौथो अनि हजार पटकको येशू ख्रिस्ट संसारमा आउनुको एउटै कारण थियो, तपाईँलाई अँगाल्नु।
Amen.
आमेन।
Yes.
आमेन, आमेन। हालेलुया।
भन्नुहोस्, येशू ख्रिस्टको पहिलो इच्छा तपाईँलाई अँगाल्न, दोस्रो इच्छा तपाईँलाई प्रेम गर्न।
Yes.
उहाँ चाहिँ हरेक समय फोकस तपाईँप्रति थियो। जसरी एउटा सूर्यमुखीले सनलाई हेर्छ नि त, सूर्यलाई हेर्छ नि, जता फर्किन्छ त्यतै फर्किन्छ नि। येशू ख्रिस्टको चेहरा, येशू ख्रिस्टको अनुहार चाहिँ तपाईँ अनि म प्रति थियो। हालेलुया, हालेलुया। अनि कतिजनाले पाप गर्थ्यो, उनीहरूले बोका बलिदान गर्थ्यो अनि उनीहरूको ठुलो बलिदान भएको कारणले गर्दा उनीहरू ठुलो हाइफाई हुन्थ्यो। कतिजनाले परेवा बलिदान गर्थ्यो, उनीहरूको कदर हुँदैन थियो। समाजमा उनीहरू पाप उदङ्ग गरिदिन्थ्यो, उनीहरूलाई घृणा गर्थ्यो, उनीहरूको छेउमा व्यभिचार स्त्रीहरूको छेउमा बस्न डराउँथ्यो है, उनीहरूसँग खान, सामारीसँग बोल्न डराउँथ्यो। तर येशू ख्रिस्ट पहिला आउनुभयो अनि नयाँ मानिसहरूलाई अनि उहाँले के गर्नुभयो? पहिला अँगाल्नुभयो। आमेन, हालेलुया। त्यसै गरिकन हामी लुका 15 अध्यायमा हेऱ्यौँ भने हामीले त्यहाँ हराएको भेडाको बारेमा पाउँछौँ। अनि त्यहाँ चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर के छ भन्दा पहिलो अध्यायमा म पढेर पढ्न चाहन्छु। तब उहाँ वचन सुन्नलाई सबै महसुल उठाउनेहरू र पापीहरू उहाँको नजिक नजिक आए। आमेन।
आमेन।
सुन्नुहोस् है, महसुल उठाउनेहरू सबै प्रकारका पापीहरू चाहिँ उहाँको नजिक नजिक आए।
यस।
हालेलुया। अरू अरू व्यक्तिले हेर्दै गर्दा फरिसीहरू यहाँ तल आएर हेऱ्यो भने फरिसीहरूले के भनेको छ त? कस्तो पापी रहेछ, कस्तो पापी रहेछ यीशु, पापीहरूसँग बसेर खाँदै हुनुहुन्छ। हेर्नुहोस् त, यहुदी फरिसीहरूले चाहिँ ती व्यक्तिहरूको चरित्रलाई उदाङ्गो गरिदिन्थे, तर येशू चाहिँ नजिक नजिक जानुहुन्थ्यो। आमेन।
आमेन।
नजिक गएर अँगाल्नुहुन्थ्यो। तपाईँ कतिजना पापमा स्ट्रगल गरिराख्नु भएको छ, म तपाईँलाई उत्साह दिन चाहन्छु।
तपाईँ पाप गर्दै गर्दा येशू झन् तपाईँको नजिक आउनुहुन्छ। आमेन।
Yes, Amen.
तपाईँ गिर्दै गर्दा, तपाईँ पापमा घरि न घरि लड्दै गर्दा हुनसक्छ तपाईँको नजिकको मित्रले तपाईँलाई छोड्ला, अझै अरूले तपाईँलाई पापी भनेर नाउँ देला, कतिजनाले तपाईँलाई अधर्मी भनेर नाउँ देला, तर त्यतिखेर येशू झन् एक्टिभ हुनुहुन्छ, तपाईँको नजिक जानुहुन्छ अनि तपाईँको नजिक गएर तपाईँलाई अँगाल्नुहुन्छ। आमेन।
आमेन।
हालेलुया। सुन्नुहोस् है, महसुल उठाउने र पाप गर्ने उहाँको नजिक गए।
हालेलुया।
को उहाँको नजिक गए?
महसुल उठाउने, कर उठाउनेहरू।
महसुलहरू। तपाईँलाई इन्करेज गर्न चाहन्छु, कतिजना स्ट्रगल गरिराख्नु भएको छ नि, यदि तपाईँ परिवारमा स्ट्रगल गरिराख्नु भएको छ, यदि तपाईँ घर परिवारमा, यदि मण्डली परिवारमा स्ट्रगल गरिराख्नु भएको छ, जोसँग स्ट्रगल गरिराख्नु भएको छ, तपाईँ उहाँको नजिक जानुहोस्।
यस।
तपाईँ उहाँको नजिक जानुहोस् अनि तब मात्र तपाईँ उहाँको अँगालोको अनुभूति पाउनुहुन्छ।
यस परमेश्वर। यस
जबसम्म तपाईँ नजिक जानुहुन्न नि, तबसम्म तपाईँले प्रेमको अनुभूतिको अनुभव, प्रेमको म प्रेम पाउने कुनै पनि कुरै नसोच्नुहोस्। मलाई आएर प्रेम गर्छ होला, मलाई आएर म अँगाल्छ होला, मलाई सरी भन्छ होला, नसोच्नुहोस्। सरी कुनै दोस्रो उपाय छैन। यदि तपाईँलाई कोहीसँग स्ट्रगल छ, यदि कोहीसँग तपाईँसँग तिक्तता छ भने तपाईँ उहाँको नजिक जानुहोस्, तपाईँ उहाँ नजिक जानुहोस्। तपाईँ पापमा गिर्दै हुनुहुन्छ, तपाईँ लडाइँमा परिराख्नु भएको छ, घरि न घरि एउटै पापमा लडिराख्नु भएको छ भने तपाईँ येशूको नजिक जानुहोस्। आमेन। यदि तपाईँ परिवारमा लडिराख्नु भएको छ, आफ्नै घरानामा लडिराख्नु भएको छ भने तपाईँ उहाँको नजिक जानुहोस्। आमेन। हेर्नुहोस् है, महसुल उठाउनेहरूले के भन्दैछ थाहा छ? पापीहरू भनेको छ। यद्यपि यो लुकाले पनि लेख्दै गर्दा पापीहरू भनेको छ, तर बिचरालाई थाहा थिएन येशूको नजिक जाँदै गर्दा उनीहरूको परिचय चाहिँ चेन्ज हुँदै थियो। आमेन। यहाँनिर मैले अघि तपाईँलाई भने पाप र मृत्युबाट चाहिँ उनीहरू केमा सर्दै थियो? जीवनमा सर्दै थियो। हालेलुया। लुकालाई पनि बिचरा थाहा थिएन। सुन्नुहोस् है, यहुदी धर्मगुरुहरूलाई पनि थाहा थिएन पापी महसुल उठाउने भनेर नाम लेखिराखेको छ, तर येशूलाई थाहा थियो म क्रुसमा जान्छु अनि क्रुसमा गइसकेपछि चाहिँ यसको परिचय म लिन्छु अनि मेरो परिचय यसलाई दिन्छु। अब दोस्रो काम उहाँले के गर्नुभयो थाहा छ? अब यहाँ कतिजना पापमा मरिसक्यो, अब कतिजना यहाँनिर तपाईँहरू पापमा गिरिसक्नुभयो, तपाईँ पाप गरिसक्नुभयो। अब तपाईँलाई महसुस हुँदा म कहिले पनि येशूको नजिक जान सक्दिनँ होला, म कहिले पनि उहाँको नजिक जान सक्दिनँ होला भन्ने मानिसहरूलाई चाहिँ के गर्नुभयो? येशू आफै आउनुभयो। यहाँ भनेको छ है, यहाँ के भनेको छ भन्दाखेरि चाहिँ अनि तापनि मरेकै भए तापनि तपाईँहरू पापमा गिरेकै छ भने, कतिजना पापमा गिरिराख्नु भएकै छ भए तापनि उहाँले हामीलाई ख्रिस्टसँग जीवित पार्नुभयो। उहाँले भन्दाखेरि परमेश्वरले है, ख्रिस्टसँग, परमेश्वर स्वयं आएर चाहिँ तपाईँलाई ख्रिस्टसँग जीवित पार्नुभयो। आमेन। त्यस कारणले गर्दा तपाईँ चाहिँ प्रिसियस हुनुहुन्छ। आमेन। हालेलुया। सुन्नुहोस् है, अनि तेस्रो नम्बरमा के भयो? नयाँ मानिसको योग्यतामा के, तपाईँ नयाँ मानिसमा सर्दै गर्दा के भयो भन्दै गर्दाखेरि चाहिँ त्यसो उहाँ ख्रिस्टसँग तपाईँ बौरी मात्र उठ्नु भएन। सुन्नुहोस् है, तपाईँ ख्रिस्टसँग बौरी मात्र उठ्नु भएन, तर उहाँसँग स्वर्गीय स्थानहरूमा के गर्नुभयो? बसालिनु भयो।
बसालिनु भयो।
आमेन।
आमेन।
अब यहाँ हेर्नुहोस् है, येशूले तपाईँलाई पापबाट जीवनमा मात्र सार्नु भएन, अथवा तपाईँ पापमा गिरेकोलाई उहाँसँग ख्रिस्टसँग जीवित मात्र पार्नु भएन, उहाँले अर्को महिमामा तपाईँलाई लानुभयो। के त्यो महिमा के थियो भन्दै गर्दा तपाईँलाई चाहिँ उहाँसँगै उहाँको स्वर्गीय स्थानमा बसाल्नु। आमेन।
यस।
हालेलुया, हालेलुया।
हालेलुया।
म त पापी छु, म अधर्मी छु, म केही पनि गर्न सक्दिनँ, परमेश्वरको वचनले भन्दछ। यदि तपाईँ पापै गरे तापनि येशू परमेश्वर स्वयं आउनुभयो, ख्रिस्टसँग तपाईँलाई जीवित पार्नुभयो। उहाँले त्यति मात्र गर्नु भएन, तपाईँ नयाँ मानिसलाई चाहिँ स्वर्गीयसम्म स्थिर बसाल्नुभयो। आमेन। हालेलुया। अनि चौथो कार्य चाहिँ के भयो भन्दाखेरि चाहिँ अब तपाईँलाई स्वर्गीयसम्म मात्र बसाल्नु भएन, अब तपाईँलाई के गर्नुभयो? एपिसी 2:14 पद अनुसार तपाईँलाई एक बनाउनु भयो। आमेन। सुन्नु सबैजनाले एपिसी 2:14 पदमा लानुहोस् त। त्यहाँ के भयो भन्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के छ भन्दै गर्दा, किनकि उहाँ हाम्रा मिलाप हुनुहुन्छ, उहाँले हामी दुवैलाई एक बनाउनु भयो र बिचको अलग पार्ने भित्ता भत्काइदिनु भयो। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
सुन्नुहोस् है, अब के गर्नुभयो भन्दै गर्दाखेरि चाहिँ अब तपाईँ स्वर्गीय स्थानमा त बसालिनु भयो, तर पृथ्वीमा जिउनुको लागि त तपाईँलाई आँट चाहिन्छ, बल चाहिन्छ। यस कारणले गर्दा येशूले के गर्नुभयो भन्दाखेरि चाहिँ अब तपाईँ र परमेश्वरको बिचमा के के छ?
श्राप होला, आर्थिक कुरा होला, सबै कुरालाई भत्काइदिनु भयो र तपाईँ र यीशुलाई एक बनाउनु भयो। आमेन।
आमेन।
हालेलुया, हालेलुया। चौथो कार्य चाहिँ के भयो भन्नुहोस् त? तपाईँलाई र यीशुलाई के गर्नुभयो? एक बनाउनु भयो। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि साँचो दाखको बोट म हुँ, जो मसँग रहन्छ त्यसले के गर्छ? फल फलाउँछ।
फलाउँछ।
आमेन। जब हामी उहाँसँग एक हुन्छौँ भनेदेखिलाई हामी चाहिँ के गर्न थाल्छौँ?
आमेन।
फल फलाउँछौँ। आर्थिक फल फल्न थाल्छ, समृद्धिको फल फल्न थाल्छ, मिलापको फल फल्न थाल्छ, एकताको फल फल्न थाल्छ।
Yes. Yes. Amen. Yes.
यदि तपाईँ ख्रिस्टदेखि बाहिर हुनुहुन्छ भने तपाईँले फल फलाउन सक्नुहुन्न। हालेलुया।
Hallelujah.
अनि हालेलुया, बुझ्नुहुँदैछ?
Hallelujah.
त्यस कारणले गर्दा ठिक छ।
Yes.
त्यस कारणले गर्दाखेरि तपाईँ नयाँ सृष्टिमा तपाईँ नयाँ मानिस हुनुभयो। अनि तपाईँलाई के गर्नुभयो? येशू ख्रिस्टले तपाईँ पापमा मरेकाहरूलाई चाहिँ बौरी उठाउनु भयो। अनि बौरी मात्र उठाउनु भएन, तपाईँलाई स्वर्गीय स्थानमा बसाल्नु भयो। स्वर्गीय स्थानमा मात्र बसाल्नु भएन, तपाईँलाई के गर्नुभयो? एक बनाउनु भयो। अनि तपाईँलाई एक मात्र बनाउनु भएन, तपाईँलाई विजयी जीवन दिनुभयो। आमेन। हालेलुया। त्यस कारणले गर्दा मण्डली परिवार, आज तपाईँ कतिजनाले यो कुरा सुनिराख्नु भएको छ? कतिजनाले सुनिराख्नु भएको छ? हामी सङ्ख्यामा धेरै छैनौँ, हामी सङ्ख्यामा गनिने छौँ। पहिलो शताब्दीको मण्डली जस्तै गरिकन हामी प्रेममा, माइन्डमा, विचारमा, प्राणमा एक हुनु जरुरी छ। आमेन।
Amen.
मण्डली त्यतिखेर बढ्छ जब हामी एक हुन्छौँ, जब हामी एक ढिक भएर है हामी एकअर्काको चरित्रहरू ढाक्न थाल्छौँ, एकअर्काको नङ्गतालाई हामी अँगाल्न थाल्छौँ, कमजोरीलाई हामी रिसिभ अँगाल्न थाल्छौँ भनेदेखिलाई मात्र परमेश्वरले चाहिँ अनुग्रह गर्नुहुन्छ। त्यही अनुग्रह गरेर मुक्ति पाउनेहरूको सङ्ख्या थपिदिनु भयो अनि उनीहरू हजारौँ सङ्ख्यामा भएर गए। आमेन।
Amen.
यति भन्दै अनि आजको वचन लामै भयो र पनि अब धेरै वर्ष बाद मैले बोलेको कारणले गर्दा मैले मेरो हार्ट पोखेँ। अनि त्यस कारणले गर्दा।